किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा र तर आत्मा अनुसार चल्नेहरू आत्माको कुरामा मन लगाउँछ। हालेलुया। आज तपाईँ र म चाहिँ शरीरमा छौँ अनि हामी कतिपल्ट शरीरकै कुराहरूमा धेरै फोकस गर्छौँ, धेरै कुराहरूमा शरीरमै हामी ध्यान दिन्छौँ। तर परमेश्वरको वचनले के भन्छ त आज भन्दाखेरि चाहिँ छले भन्छ, किनभने शरीरमा मन लगाउने चाहिँ मृत्यु हो भने चाहिँ आज शरीरकै कुराहरूमा ध्यान दिने, परमेश्वरको कुराहरूमा ध्यान नदिने चाहिँ आज मृत्यु हो भनेर यहाँनिर सिधा कुरा बताइदिएको छ। एकदमै सरल भाषामा छ, तपाईँहरू सबैजनालाई बुझ्न सक्नुहुनेछ है। आज शरीरमा मात्र आफ्नो मन लगाउने, आफ्नो ध्यान, आफ्नो धन सम्पत्ति, आफ्नो व्यवहारमा, आफ्नो कुराहरूमा मात्रै मन लगाउने, तर परमेश्वरलाई नदिने मनहरूमा चाहिँ त्यहाँ चाहिँ मृत्यु छ भनेर भनेको छ। जसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ आज शरीरमा मन लगाउने चाहिँ मृत्यु, परमेश्वरको शत्रुता एउटा होइन। यहाँनिर तल हामी पाउँछौँ, अलि तल पढ्दै गयौँ भने, किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो भनेको छ, दुश्मनी हो है। आज परमेश्वरतर्फ चाहिँ एकदमै दुश्मनीको कुराहरू छ। आज हामी आत्माको कुराहरू गर्दैनौँ, हामी भेला भयो भने पनि हामी शारीरिकको कुराहरू गर्छौँ। एकअर्कामा भेला भयो भने हामी कसैको कुराहरू काटिराखेका हुन्छौँ, कसैको कुरा गर्छौँ हामी है, ब्याकबाइटिङ गरिराखेका हुन्छौँ। तर कहिले पनि हामी भेला हुँदाखेरि चाहिँ परमेश्वरको महिमाको कुरा हामी गर्छौँ त? आज त्यो कुराहरू आज तपाईँ र मेरो जीवनमा त्यो प्रश्न आउनुपर्छ। तपाईँ र म भेला हुँदा परमेश्वरको कुरा हामी गर्छौँ, हाम्रो मनहरू परमेश्वरतर्फ हुन्छ। आज हामी भेला भएर गफ गर्छौँ तर हामी अरूको कुरा काटिराखेका हुन्छौँ। त्यो चाहिँ हाम्रो शारीरिक मनहरू अरूलाई इन्सल्ट गर्ने कुराहरू हुन्छ। त्यहाँनिर चाहिँ शरीरको मनले चाहिँ त्यो कुराहरू बताइराखेको हामी पाउँदछौँ। आज शरीरको मनहरू चाहिँ एउटा मृत्यु भयो भने अर्को चाहिँ परमेश्वरको शत्रुता, परमेश्वरतर्फबाट परमेश्वरसँगको शत्रुता है। जुन कुरा चाहिँ आज परमेश्वरको वचन अनुसार, बाइबलको व्यवस्था अनुसार ती अधीनमा हुँदैन भनेर हामी पाउँदछौँ यहाँनिर है। र आज शरीरको मनले चाहिँ, शरीरतर्फ लगाएको मनले चाहिँ आज परमेश्वरलाई खुसी तुल्याउन सक्दैन है, खुसी तुल्याउन सक्दैन। तर परमेश्वरलाई खुसी तुल्याउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो मन, तन, धन, हाम्रो शरीर सबै कुराले चाहिँ हामीलाई परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरतर्फ लगाउनुपर्छ। यस कारणले गर्दा आज हामीसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँहरूले देखिराख्नु भएको छ, मैले पढ्दैछु यहाँनिर। किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, न त त्यो कहिले हुन। शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। आज शरीरमा हुनेहरूले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। आज परमेश्वरको राज्यलाई खोजी गर्दैन भने त्यो मानिसले परमेश्वरलाई कसरी खुसी तुल्याउन सक्छ है? आज जसले परमेश्वरलाई खोज्दछ, परमेश्वरतर्फ मन लगाउँदछ, आफ्नो ध्यान परमेश्वरतर्फ उठाउँदछ भने त्यो व्यक्तिले चाहिँ आज त्यो व्यक्तिसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। अब एउटै प्रश्न म गर्दैछु, के तपाईँ र मेरो जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ? प्रश्न। कसलाई लाग्छ मसँग परमेश्वर खुसी हुनुहुन्छ भनेर? हात उठाउनुहोस्। यस, कन्फिडेन्टले भन्नु सक्नु पर्यो ल है। तपाईँ र मैले परमेश्वरलाई खुसी तुल्याउनुपर्छ। आज हामीले त्यो बापत परमेश्वरले हामीलाई धेरै कुराहरू दिनुहुन्छ। हालेलुया। अनि आत्मिक कुराहरूमा मन लगाउनु चाहिँ के हो? जीवन, शान्ति, आनन्द है। आज हामी यी कुराहरू हामी पाउँदछौँ यहाँनिर है। आज आत्मिक कुराहरूमा मन लगाउन चाहिँ के हो त? यहाँनिर हामीले छ पदमा हामी पढ्यौँ भने पाउँछौँ, किनभने शरीरमा मन लगाउने चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ के हो? जीवन र शान्ति हो भनेको छ। आज आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यो सानो सानो कुरा छ है, सानो सानो एकदम तपाईँहरूलाई ए यस्तो कुराहरू भन्ने लाग्छ भने तपाईँहरूले आफैलाई प्रश्न गर्नुहोस्, यो कुरा तपाईँकोमा कहाँनिर तपाईँहरूले गुमाउँदै हुनुहुन्छ यो कुराहरू है। आज मैले पनि यो कुराहरू धेरै खोजिरहेको थिएँ अनि मैले प्रार्थना गर्दै थिएँ। म विगत मैले वचन पाएदेखि नै मैले प्रार्थना गर्दै थिएँ म के बोलौँ भनेर। मलाई यो शब्द जब मेरो मनमा आयो, मेरो कुनै कुरामा चेन्ज भएन। मलाई पहिला पहिला चेन्ज हुन्थ्यो कतिवटा कुराहरू, अब यो नबोल्नु पर्यो अर्को बोल्नु पर्यो भन्ने खालको त्यो आवाजहरू हुन्थ्यो। तर मलाई यसपालि मलाई यो कुराहरू चेन्ज भएको छैन। मलाई थाहा छैन परमेश्वरले के भन्न चाहँदै हुनुहुन्छ, तर परमेश्वरतर्फ लगाएको मन चाहिँ जीवन र शान्ति हो। आज संसारमा धेरै कुराहरू बितिराखेको छ, धेरै कुराहरू छ, हाम्रो मनहरू त्यहाँ छ। अस्ति कस्तो भयो, डोनाल्ड ट्रम्प हार्यो अरे भन्दाखेरि आज ल मलाई चाहिँ यस्तो फिलिङ भएको थियो, आज चाहे प्रेसिडेन्ट जोसुकै होस् होइन, मलाई त्यो मेरो आफ्नो राइट मैले युज गरेको हो, तर एउटै कुरा मलाई के आवाज भइराखेको थियो भने चाहिँ अब यो देशमा चाहिँ आज यस्तो खालको व्यक्तिहरू आउँछ होला, आज क्रिस्चियनहरूलाई सतावट हुन्छ होला, आज हाम्रो मानिसहरूले चाहिँ परमेश्वरलाई त्याग्छ होला, परमेश्वरलाई खोज्दैन होला। अब यहाँको व्यक्तिहरूले चाहिँ अब त्यहाँनिर अब यहाँ त धेरै कुराहरूको चाडबाड हुन्छ, हामी जहाँ त नेपालीहरूले धेरै चाड मनाउँछ भन्छ नि, तर यहाँको मान्छेहरूले धेरै चाडहरू मनाउँछ, हामी देख्दैनौँ, तर उनीहरूले चाहिँ यहाँको व्यक्तिहरूले चाहिँ धेरै प्रकारको चाडहरू मनाउँछ। आज इभन क्रिस्चियनहरूले पनि हेलोविन सेलिब्रेट गर्छ, किन? उनीहरूलाई त भूतलाई खेदाएको अरे, तर घरभरि भूत सजाएर राख्छ है। आज ती कुराहरू आज हाम्रो यो देशमा आयो भने हाम्रो नानीहरूलाई पनि त्यो कुराहरूले गर्दाखेरि नानीहरूको जीवनमा पनि त्यस्तो असर पर्छ होला भन्ने कुराहरू सोचिरहेको थिएँ कि मैले। अनि मलाई चाहिँ यस्तो फिलिङ भइरहेको थियो कि आज हाम्रो नानीहरू अहिले परमेश्वरतर्फ मन नै लगाउँदैन, उनीहरू एकदमै व्यस्ततामा, उनीहरू चौबिसै घन्टा कानमा ठेडी खाँदेर बस्छ, यहाँ एयरपोर्ट खाँदेर बस्छ, चौबिसै घन्टा गेम खेल्छ। म कहिलेकाहीँ हेर्छु, म आफैलाई हरेस लाग्छ, म मेरै छोरीलाई पनि म कराइरहन्छु, तर नि उसले पत्याइराखेको हुँदैन है। आज हाम्रो नानीहरू इभन हामीहरूले चाहिँ के त परमेश्वरतर्फ मन लगाइराखेको छ त? परमेश्वरलाई खोजिराखेका छौँ त हामीले? आज यो प्रश्न तपाईँ र मलाई छ। अनि हाम्रो छोराछोरीले के गर्दैछ भन्ने कुराहरू छ। मलाई धेरै चिन्ता फिक्री लाग्छ। आज मेरो नानीहरू एकदमै गेममा मोबाइलमा व्यस्त भइरहेको हुन्छ, अनि म कुर्दै प्रार्थनामा राख्ने गर्छु कहिलेकाहीँ है। आज यो वचनले जुन कुराहरू भनिराखेको थियो म अध्ययन गर्दै थिएँ, मलाई त्यो कुराहरू फिल भइराखेको थियो। अनि आज यो प्रेसिडेन्टको कुराहरू सकिएको छ, अनि हामीले अब जो भए तापनि हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। अबको समय चाहिँ हामीले परमेश्वरलाई मन दिने, तन मन धन हाम्रो आत्मा शरीर सबै थोकले उहाँलाई खोज्ने दिनहरू आएको छ। हालेलुया। र आज गलाती 6:8 भन्छ है, गलाती 6:8, गलाती 6:8, Leah, have to read that one. Leah, खै बाइबल छ है छैन? गलाती 6:6 8। आज म वचन बरु म सबै शब्दहरू म बोल्दिनँ, म भर्सहरू दिँदिनँ, तर म नानीहरूलाई यो पद पढाउँदैछु आज विशेष गरी मण्डलीमा। हुन त तपाईँहरूलाई के सही लाग्दैछ मलाई थाहा छैन, तर मैले नानीहरूको लागि एकदमै फोकस गरिराखेको छु। नानीहरूले इङ्ग्लिस बाइबल पढेर यो कुराहरू अलिकति बुझिदियो भने राम्रो हुन्छ। मेरै निस्किँदैन त।
के पढ्नु?
गलाती 6:8।
For he that soweth to his flesh shall of the flesh reap corruption, but he that soweth to the Spirit shall of the Spirit reap life everlasting. And let us not be weary in well.
Thank you Leah. परमेश्वरले आशिष दिएका हुन्। गलाती 6:8 भन्छ, किनकि जसले आफ्नो शरीरको लागि रोप्दछ त्यसले शरीरबाट विनाशको कटनी गर्छ, तर जसले आत्माको लागि रोप्छ आत्माबाट अनन्त जीवनको कटनी गर्छ। हालेलुया। आज जसले आज शरीरको लागि मात्रै सोच्दैछ नि, त्यो चाहिँ विनाशको कुराहरू कटनी गर्छ। अन्तको दिनमा गएर चाहिँ त्यो मानिसहरूले चाहिँ विनाशको कुराहरू नै कटनी गर्दछ। तर जसले चाहिँ आत्माको लागि गर्दैछ, मेरो आत्मा बाँच्नुपर्छ, मैले परमेश्वरलाई खोज्नुपर्छ, मेरो मन चाहिँ, मेरो धन चाहिँ, मेरो सबै थोक चाहिँ परमेश्वर भनेर हामी सोच्छौँ भनेदेखि चाहिँ आज हामीले अनन्त जीवन गर्नेछौँ भन्दाखेरि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज र हामीले अनन्त जीवन पाउनेछौँ भनेको। हालेलुया। सुन्दै हुनुहुन्छ? आज आज हाम्रो नानीहरूले पनि यो कुराहरू जान्नु आवश्यकता छ, हाम्रो बच्चाहरूले पनि, किनभने उनीहरूले पनि यो काम गर्नु आवश्यकता छ है। आज परमेश्वरतर्फ मन लगाउनु पर्ने कुराहरू छ। आज हामी ठुलोले मात्र होइन, मेरो नानीले पत्याउँदैन, हिजो मायाले पनि भन्दै थियो है हाम्रो आमा सङ्गतिमा, नानीहरूले पत्याउँदैन होइरहोस् न भन्ने हुन्छौँ। तर हामी उनीहरूलाई एउटै आवाज दिइराख्नुपर्ने हुन्छ, नानी परमेश्वरमा प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई खोज्नुपर्छ। उनीहरूले पत्याउँदैन, हामीलाई थाहा छ, मेरै नानीहरूले पनि पत्याउँदैन। तपाईँहरूलाई यस्तो फिलिङ भइराखेको होला कतिजनालाई होइन, तर त्यो म तपाईँहरूलाई नसोच्नुहोस् पनि भन्दिनँ, सोच्नुहोस् पनि भन्दिनँ, त्यो तपाईँको राइट हो होइन, तपाईँले के तपाईँको विचार हो, त तपाईँको मन हो, तपाईँले कसरी विचार गर्नुहुन्छ। उसकै नानीहरूले पत्याउँदैन, अरूको के भन्ने भन्ने हुन्छ होला। तर तपाईँहरूले आज मलाई नहेर्नु होला है, आज तपाईँहरूले मेरो नानीलाई म कसरी सिकाउँदैछु भन्ने कुरालाई चाहिँ हेर्नु होला है। मैले पनि आज कतिचोटि नानीहरूलाई म ती कुराहरू भनिराखेको हुन्छु, उनीहरूलाई बार बार म परमेश्वरको विषयमा म गन्थन गर्छु। अनि बेलुका उनीहरूको होमवर्क सिद्धाएपछि म बाइबल अध्ययन गराउँछु, बाइबल अध्ययन गर्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभुको प्रार्थना गर्न लाउँछौँ अनि हामी सुत्छौँ। अनि ती कुराहरू म गरिराखेको हुन्छौँ है। आज म रुममा त्यसरी, घरमा त्यसरी गर्छु। अनि आज तपाईँ र मैले कुन शिक्षा दिएर कसरी नानीहरूलाई देखाउँदै हुनुहुन्छ, आज हामी कसरी देखाउँदैछौँ, हाम्रो परमेश्वरतर्फ हामीले मन दिनुपर्छ, हाम्रो ध्यान दिनुपर्छ, हामीले आत्मा प्राण शरीर सबैले हामीले चाहिँ उहाँलाई खोज्नुपर्छ भन्ने कुराहरू चाहिँ आज तपाईँ र मैले गर्नुपर्छ। यहाँनिर त्यही भन्दा छ, आज हामी जुन प्रकारको काम गरेर हामी जुन कुरा रोप्दैछौँ नि त्यही कुराको हामी कट्ने गर्छौँ। तपाईँ र म नराम्रो काम गर्छौँ भने नराम्रै कुराको कट्ने हुन्छ। आज तपाईँले दागको बोटमा अन्जिर फलेको देख्नु भएको छ, दागको बोटमा आज एउटा आँपको बोटमा सुन्तला फलेको देख्नु भएको छ, त्यहाँ त आँप नै फल्छ नि त होइन। आज हामीले कुन कुरा सिकाउँदैछौँ नानीहरूले त्यही कुराहरू लिने हो। आज हामी पनि फोन खेलाएर बस्छौँ भने तिनीहरू पनि त्यही खेलेर बस्छौँ, हामी बाहिर कुदिरहन्छौँ भने तिनीहरू पनि कुदिरहन्छ है। आज हामीले परमेश्वरलाई खोज्दैनौँ भनेदेखि उनीहरूले नै खोज्दैन, म प्रार्थना गर्दिनँ उनीहरूले नै गर्दैन। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। आज हामी कसरी प्रभुलाई आफ्नो मनले खोज्ने, हाम्रो मन चाहिँ कसरी पवित्रता बनाउने है। आज हाम्रो यहाँनिर चाहिँ भनिराखेको छ आत्मिक मन, आत्मिक तृष्णा गरेर चाहिँ हामी आत्मिक कुरामा मन लगायौँ भने चाहिँ आज अनन्त जीवन हामीले प्राप्त गर्छौँ। हालेलुया। आज संसारको कुराहरू विनाश भएर जान्छ, अहिले त्यो पदहरू आउँछ। र जसले आत्माको निम्ति काम गर्दछ है, त्यो चाहिँ अनन्त जीवनको निम्ति चाहिँ उसले एउटा असल कुराको कटनी गर्दछ, अनन्त जीवनको कटनी गर्दछ है, जहाँ है आनन्द, शान्ति, जीवन, अनि त्यहाँनिर एकदमै सुन्दर कुराहरू हामी देख्न पाउँछौँ। त्यहाँनिर धेरै असल कुराहरू छ। हामीले आज यो कुराहरू हामी खोज्न पर्दछ। आज कसलाई यो वचनहरू कस्तो लाग्दैछ? अलिकति गाजागुजुक गाजागुजुक भए जस्तो फिलिङ भइरहेछ मलाई, ध्यान दिएर सुन्नु होला। मैले राम्रो वचनहरू प्रचार गरी नसके तापनि पदहरू हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जेम्स 4:4, एलोहिम,
फोरको फोरमा
फोरको यामा
जेम्स 4:4।
फोर
यामा गर्नु
फोर यहाँदेखि पढ्न, यहाँ अनफेथफुल
यामा चाहिँ स्टप यामा
यहाँदेखि पढ्नु भन्छु, यहाँदेखि पढ्नु नि फोरसम्म। यहाँ फोर छैन, यहाँ पढ्नु त।
चाहिँ यामा।
ए प्रभु, यो पढ्न नि, यहाँदेखि पढ्नु नि, यो अनफेथफुलदेखि।
Unfaithful creatures, do you pay passion not know that friendship with the world is enmity with God?
यहाँ
Therefore, whoever wishes to be a friend of the world makes himself an enemy of God.
एलोहिमलाई धन्यवाद। बुझ्यो एलोहिम? बुझ्यो? बुझ्छ है, नानीहरूले इङ्ग्लिस बुझ्छ। यहाँ भनेको छ, हे व्यभिचारी हो, संसारसँगको मित्रता परमेश्वरको दुश्मनी हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारमा मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ है। आज प्रष्टसँग भनेको छ, संसारसँग मित्र गाँस्नेहरूले चाहिँ परमेश्वरसँग चाहिँ दुश्मनी हुन्छ है, परमेश्वरसँग चाहिँ शत्रुता हो भनेर चाहिँ हामी पाउँदछौँ। म छिटो जाँदैछु, एकदम 45 भइसकेछ। प्रोभर्ब्स 14:12, बिन्ता। फिलिपी 3:18-19 कसैले होइन, हाम्रो मनिषाले रेडी गर्ने ल, म फास्ट जाँदैछु। विनिता, प्रोभर्ब्स 14:12। हजुर, हितोपदेश प्रोभर्ब्स 14:18-19।
इङ्ग्लिस पढ्नु। 14 भन्नुभयो नि?
हजुर,
14को 18, 19।
ए 14, 12, 12, प्रोभर्ब्स 14:12, सरी,
14। यो 12 चाहिँ।
छिटो छिटो।
पढ
इङ्ग्लिसको पो रहेछ त,
पढ न, आउँछ।
There is a way which seems right to a man, but it is the way to death.
Way seems right man, but in to death. सक्यो।
जय मसीह।
हुन्छ, बिन्तालाई धन्यवाद। यहाँ भनेको छ, बिन्ताले नेपाली पनि बुझ्छ, कुनै बाटो मानिसलाई सिद्ध देख्ला तापनि आखिरीमा त्यसले मृत्युमा नै पुर्याउने हुन्छ है। हामी यस्तो छौँ है, कुनै बाटोहरू हामी आफूलाई असल लाग्छ, कुनै कामहरू हामीलाई असल लाग्छ, तर त्यो कुरा चाहिँ परमेश्वरतर्फबाट होइन भनेदेखि, परमेश्वरलाई मन पर्दैन भनेदेखि त्यो बाटोले, त्यो कामले चाहिँ आज हामीलाई मृत्युमा पुर्याउँछ भन्नु खोजिरहेको छ यो कुराले चाहिँ है। आज तपाईँहरूले बुझ्नुभयो है। आज कहिलेकाहीँ हामी त्यस्ता कामहरू हामी गरिपठाउँदछौँ, म सही छु भन्ने कुराहरू गर्छौँ, म असल छु भन्ने कुरा गर्छौँ, अनि मैले गर्दै गरेको नराम्रो कामहरू पनि मलाई राम्रो लागिराखेको हुन्छ। त्यो मन किन त्यस्तो भयो भन्दा चाहिँ आज त्यो दुष्टाइ काम गर्ने मन चाहिँ शारीरिक मनहरू है। आज जुन कुराले चाहिँ हामीलाई मृत्युमा ढकेलिराखेको हुन्छ, हामीलाई मृत्युमा ठेलिराखेको हुन्छ, त्यस कारणले गर्दाखेरि आज हाम्रो मन चाहिँ, हाम्रो धन चाहिँ, हाम्रो सारा मन, हाम्रो आत्मा चाहिँ परमेश्वरतर्फ हुनुपर्छ भनेको कुरा चाहिँ हामीले यहाँनिर प्रश्न पाउँदछौँ। हामी जुन बाटो हामीलाई असल लाग्छ नि, हामीलाई त अहिले हाम्रो शारीरिक मनले त हाम्रो संसारको सबै कुरा, सबै थोक असल लाग्दछ, हो कि होइन भन्नुहोस् त? शरीरको मनले तपाईँहरूलाई के के गराउँछ ल भन्नुहोस्? धेरै थोक गराउँछ शरीरको मनले, मलाई पनि गराउँछ। अहिले दसैँ तिहारको रमझम छ। पहिले पहिले हामी नयाँ विश्वासी हुँदाखेरि दसैँ तिहार आउँदाखेरि अनि हामी पनि पहिले यसो गर्थ्यौँ भनेर हाम्रो मनहरू त्यता लागिरहन्थ्यो क्या। त्यो चाहिँ के भन्दा त्यो पहिले हामीले गरिआएको रीतिरिवाजले गर्दाखेरि हामीलाई त्यो कुराहरूले खिचिराखेका हुन्छौँ। अहिले हामीलाई त्यो कुराहरू आज हामी कति ठाउँमा हामी त्यो कुरादेखि हामी खिचिराखेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्दछ त्यो चाहिँ शरीरको मन है। आज त्यो कुराहरूले चाहिँ हामीलाई मृत्युमा धकेल्दछ, त्यो चाहिँ कुराले हामीलाई मृत्युमा धकेल्दछ। आज हामीले चाहिँ आत्मिक कुराहरूलाई खोज्नुपर्ने हुन्छ। हालेलुया। मनिषा, फिलिपी 3:18-19। मैले एक दुईवटा पदहरू छोड्दैछु यहाँनिर।
18 मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छन्। आमेन।
आमेन। मनिषाले नेपाली पढ्दो रहेछ। सधैँ घरमा बाइबल अध्ययन गर्नुहोला है। अनि मालिकाको लागि मैले रोम 16को 18लाई रेडी गर्नु म उयो गर्छु। मनिषालाई धन्यवाद। यहाँ भनेको छ है 18-19ले, किनभने धेरैजना यसरी हिँड्दछ जसको विषयमा मैले तिमीहरूलाई बार बार भन्थेँ र अब पनि रुँदै भन्छु कि तिमीहरू ख्रिस्टको क्रुसका शत्रु हुन, जसले अनन्त विनाश नै हो, जसको ईश्वर पेट हो र जसको महिमा तिनीहरूकै शर्ममा हुन्छ, जसले भौतिक कुरामा नै ध्यान दिन्छ भनेर चाहिँ भनेको छ है। आज यहाँनिर चाहिँ पावलले एकदमै यहाँनिर फिलिपीको मण्डलीलाई भनिरहेको, ऊ रुँदै भनिरहेको, सधैँ सधैँ भन्ने गर्छ। म एउटै कुरा यहाँ के भन्छु भनेदेखि आज मण्डलीमा पास्टर लिडर्सहरूले चाहिँ हामी मानिसहरूलाई, हामी मण्डलीको जनहरूलाई चाहिँ नराम्रो होस्, बिग्रियोस्, नासियोस् भनेर सोचेको हुँदैन। आज पावलले चाहिँ एकदमै ती मण्डलीहरूलाई, त्यहाँका मानिसहरूलाई चाहिँ रुँदै भनिराखेको कुराहरू छ। यति साह्रो क्या, यति साह्रो जुन कुरालाई चाहिँ बार बार भनिराखेको हुन्छ, तर हामी व्यक्तिहरूले हामीले चाहिँ सुन्नुपर्छ त्यो कुराहरू, हामी सुध्रिनुपर्छ, हामी अघि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मनमा राख्नुपर्छ र त्यो कामहरू गर्नुपर्दछ। जो व्यक्तिहरू चाहिँ यसरी हिँड्छ नि, जुन कुराहरू चाहिँ परमेश्वरलाई मन परेको हुँदैन, परमेश्वरदेखि टाढो हुँदछ, जुन कुराहरू चाहिँ परमेश्वरतर्फको चाहिँ दुश्मनी हुन्छ, ती काम नगर्नुलाई चाहिँ पावलले पनि आज यहाँनिर आह्वान गरिराखेको कुराहरू पाउँदछ। पावल त झन् धेरै रुएर मानिसहरूलाई सम्झाएको कुराहरू छ। जेलखानामा हुँदा पनि मानिसहरूलाई चिठीद्वारा सम्झाइराखेको कुराहरू हामी पाउँदछौँ। त्यसरी नै आज हामीलाई पनि पास्टर लिडर्सहरूले हामी मानिसहरू, हाम्रो मण्डलीको मानिसहरू कहीँ गएर बिग्रेला कि, कहीँ गएर लड्ला कि भन्ने फिक्री उहाँहरूलाई हुन्छ। अनि त्योभन्दा पनि धेरै फिक्री अझै परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ। हालेलुया। र उहाँको इच्छा र उहाँको चाहना पनि त्यही हो कि आज मलाई चाहिँ मेरो छोराछोरीले सबै तन मनले मलाई आत्मिक मनले खोजोस् भन्ने कुरा चाहिँ उहाँको चाहना हो। अनि हामी विश्वासीहरू पनि सबै त्यस्तै हौँ है। आज हामी मण्डलीका पास्टर लिडर्सहरू पनि आज मेरो विश्वासीहरू चाहिँ एकदम असल भएको भए हुन्थ्यो, परमेश्वरमा सबैजना अघि बढेको भए हुन्थ्यो, आज सबैले चाहिँ परमेश्वरतर्फ एक मनको भएर परमेश्वरको सेवा गरेको भए हुन्थ्यो भनेर उहाँहरूले नै सोच्नुहुन्छ। सोच्नुहुन्छ कि हुन्न भन्नुहोस् त? तपाईँहरूले मण्डलीलाई, मण्डलीको सदस्यहरूलाई आज एउटा असल गोठालाको रूपमा भएर उहाँहरूले हामीलाई वास्ता गर्नुहुन्छ। हालेलुया। र आज हामीले परमेश्वरले पनि त्यही कुराहरू गर्नुहुन्छ र आज हाम्रो मन चाहिँ परमेश्वरतर्फ हुनुहुन्छ पर्छ र शारीरिक मनले चाहिँ आज हामीलाई विनाश ल्याउँदछ भने यहाँनिर चाहिँ मैले आज यो कुराहरू मैले यहाँनिर चाहिँ जुन कुराहरू चाहिँ चारवटा कुराहरू हामी पाउँदछौँ यो फिलिपी 3को 18 र 19मा। एउटा छ नष्ट, पहिलो कुरा नष्ट छ, विनाश त जुन चाहिँ अनन्तको लागि हो र अर्को अनन्तको लागि अनि त्यसले दण्ड पाउनेछ। दोस्रो चाहिँ ईश्वर आफ्नो पेट हो, जसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसार होइन, तर आफ्नो इच्छा र आफ्नो अभिलाषाको सेवा गर्दछ। जुन कुराले गर्दा चाहिँ आज अन्तिममा गएर चाहिँ त्यो कुरा चाहिँ त्यो आफ्नै लागि त्यो शरममा परिणत हुन्छ भन्ने कुरा चाहिँ मैले यसलाई विश्लेषण गरेर ल्याएको छु है। अनि रोमी 16को 18मा त्यही कुराहरू हामी पाउँदछौँ। कसैले मालिका?
For men shall be loved of self, loved of money, bountiful, haughtiful, rise something.
भन्नाले कुन यो disobedient.
यो। Disobedient to parents, unthankful, unholy, without natural affection, impossible, slanderous, without self-control, fierce, no love of good,
Yeah.
tyrant, headstrong, puffed up, loved of
Pleasure.
pleasure rather than loved of God, holding a form of goodness, but having denied the power. Therefore, for this For this also turn away, for this are they that creep into the house and take captive slave women, ladies with sense led away by diverse every learning and never able to come to knowledge of the truth.
Thank you. हुन्छ है। अब म नेपालीमा पाठ गर्दैछु उच्च स्वरमा, म व्याख्या गर्दिनँ, तपाईँहरू सबैले बुझ्नुहुन्छ यो। किनभने मानिसहरू स्वार्थी, धनको लोभी, अहङ्कारी, हड्डी, निन्दा, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वार्थभाविक, प्रेमरहितका, खुसी नहुने, अर्कालाई दोष लगाउने, असंयमी, निष्ठुरी, असल नरुचाउने, विश्वासघाती, उत्ताउलो दिमागी, परमेश्वरभन्दा बरु सुख विलास निको मान्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। यिनीहरूबाट पनि पर बस भनेको छ। हालेलुया। यिनीहरूबाट के गर्नु? पर बस भनेको छ, अलग्गै बस्नु भनेको छ। किनभने तिनीहरूमध्ये ती हुन् जसले घर घरभित्र पसिकन पापले भरिएका नाना प्रकारका अभिलाषाले चलेका मूक स्त्रीहरूलाई वशमा पार्छ, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर त्यसको ज्ञान कहिले आउन सक्दैन भनेको छ है। आज यहाँनिर एकदमै डरलाग्दो कुराहरू हामीले पाउँदछौँ। आज शरीरको मनहरूले चाहिँ यो कुराहरू बताउँदछ। आज है, आज जति कतिजना काममा जाँदै हुनुहुन्छ, मैले कन्क्लुजनमा ल्याएँ, अब मैले सकेँ, किनभने टाइम मसँग एकदमै अभाव नै थियो। आज तपाईँहरूले टिपिराख्नुहोस्, पहिलो यूहन्नाको 2:15देखि 17सम्म तपाईँहरूले घरमा गएर पढ्नुहोला है। आज शरीरको मन कस्तो हो, शारीरिक मन र आत्मिकी मनको कुरा गरिरहेको छु मैले। तपाईँ र म कस्तो छौँ, आज एउटै कुरा हामीले बुझ्नुपर्छ। हामीले शरीरतर्फ मात्रै हामीले मन लगाइराखेका छौँ कि परमेश्वरतर्फ पनि हामीले मन लगाएका छौँ भनेर हामी बुझ्नु पर्दछ। आज हाम्रो नानीहरूले मैले जानेको नानीहरूले सबैले पढिसकेको छ, मालिकाले पढेन। नेक्स्ट टाइम चाहिँ मेक स्योर गरेर म चाहिँ एकदमै अब सबैजनाले बाइबल, नानीहरूले पनि बाइबल बोकेर चर्चमा आएको म चाहन्छु। यशायाह 26:3लाई मात्रै म अध्ययन गर्दैछु र तपाईँहरूले अरू कलस्सी 3:2 एन्ड 5 को गरेर राख्नुहोस्, जहाँ चाहिँ माथिको कुराहरूमा ध्यान लगाऊ भनेर हामी पाउँदछौँ कलस्सी 3:2 एन्ड 5मा। अनि माथिको कुराहरूलाई ध्यान दिनुपर्ने, त्यहाँनिर मन लगाउनु पर्ने, माथिको कुराहरूलाई खोज्नुपर्ने कुराहरू त्यहाँ हामी पाउँदछौँ। र फिलिपी 4:8ले भन्छ आत्मिकी मन है, आज त्यहाँनिर हामी पाउँदछौँ भनेदेखि म यशायाह 26:3लाई अध्ययन गर्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। यशायाह 26:3लाई यहाँ भनेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आमेन। आज जसको मन चाहिँ प्रभुमा अडेको छ त्यो मानिसलाई चाहिँ आज परमेश्वरले शान्तिमा राख्नुहुन्छ। अनि किनभने आज ती व्यक्तिहरूले चाहिँ परमेश्वरमा भरोसा राखेको छ भनेर यहाँ प्रष्टसँग हामी पाउँदछौँ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिएका हुन्। अनि आज तपाईँहरूले बुझ्नुभयो होला, हामी कतिको पल्ट यो कुराहरू हामी जानिराखेका हुँदैनौँ अनि हामी नानीहरूलाई पनि सिकाइराखेका हुँदैनौँ है। आज मैले पनि जानेकै थिइनँ, जब म वचन पढ्दै थिएँ, वचन खोज्दै थिएँ, मैले यी कुराहरू भेटाएँ। म पनि अन्यलमा थिएँ, यी कुराहरू म नै बुझ्दिनँ थिएँ है, मैले पनि खोजेकै थिइनँ। तर परमेश्वरले आज मलाई यो कुरा देखाउनु भयो। मलाई आशा छ मण्डलीले सबैले बुझ्नुभयो। यदि बुझ्नु भएन, मैले गल्ती बोल्यो भने पनि परमेश्वरले मलाई क्षमा गरेको होस् र मण्डलीले पनि मलाई क्षमा गर्नु सक्नुहुनेछ। अनि म चाहन्छु हाम्रो नानीहरू सबैले आराधना सङ्गतिमा बाइबल बोकेको, फोन होइन, आइप्याड होइन है, सबैजनाले बाइबल बोक्नु। म रेचललाई र रेमनलाई सधैँ म के अरे चर्च हिँड्नेलाई बाइबल बोक भनेर म कराउने गर्छु, तर रेचलले बोक्छ, रेमनले बोक्दैन। त्यहाँ पनि आज कति कुराहरू मेरो पनि कमजोरी हुनसक्छ है। आज हामीले नानीहरूलाई चाहिँ बाइबलै बोकाउनु प्रयास गरौँ है। हुन्छ है। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन् र आउनुहोस्, हामी धन्यवादको छोटो प्रार्थना गरौँ अनि म यहाँबाट ओझेल हुनेछु। र यो समय म हाम्रो के अरे गङ्गा दिदीलाई दिँदै म छोटो प्रार्थना गरेर यहाँबाट जाँदैछु। हुन्छ, आउनुहोस्, छोटो प्रार्थना गरौँ। धन्यवाद छ जीवित परमेश्वर बुबा, हामी तपाईँलाई यसगरी धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले हामीलाई आत्मिकी मन अनि शारीरिक मनको विषयमा हामीलाई जुन कुराहरू देखाउनु भएको छ, आज हाम्रो बालक बच्चाहरूदेखि लिएर नानीहरू, हामी वृद्ध जवान सबैमाथि तपाईँले रहनुभयो। जुन कुराहरू हामीलाई जान्नमा सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यी वचनले आज सबैको हृदयमा आज यी वचन राखेर आज हाम्रो मन चाहिँ कता लगाउनु पर्ने रहेछ त, आज परमेश्वरतर्फ लगाउँदाखेरि हामीले जीवन पाउँदो रहेछौँ, शान्ति पाउँदो रहेछौँ भन्ने कुराहरू बुझ्ने ज्ञान बुद्धि दिनुहोस्। आज शारीरिक मनहरूले चाहिँ आज हामीलाई मृत्युमा धकेल्दो रहेछ, हाम्रो जीवनहरू नाश हुने रहेछ भन्ने आज ती कुराहरू बुझ्नलाई तपाईँले सामर्थ्य शक्ति ज्ञानले भर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँको जिउँदो वचनको लागि, विशेष धन्यवाद दिँदछौँ। सबै आदर भक्ति महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।